त्यस्तो देखियो।
कति
नेपालको नक्सा जुन बाहिर सार्वजनिक भएर टाँसिएका छन् ती नक्सामा नेपालको कालापानीको र लिम्पियाधुराको अलिकति टुप्पो हराएको भन्ने आएको छ। हामीले त्यो आइसकेपछि त्यसको अनुसन्धान गऱ्यौँ, के रहेछ भनेर त्यसको खोजी नीति गऱ्यौँ। गर्दा जुन नक्सा टाँसिएको छ त्यो नक्सा आधिकारिक नक्सा रहेनछ। आधिकारिक नक्सा भनेको भूमि व्यवस्था मन्त्रालय मातहतको नापी विभागबाट प्रकाशित र प्रमाणित नक्सा नै आधिकारिक नक्सा हो। तर बाहिर चुचो हराएका जुन नक्सा आए ती आधिकारिक नक्सा होइन, ती बाहिर छपाइएका, गुगलबाट झिकिएका हाम्रा आधिकारिक नक्सा नभएको कारणले त्यो त्रुटिपूर्ण देखिएको छ।
भनेपछि जमिन हरा छैन त्यसको।
जमिनका केही विवादहरू छन्, त्यसको सन्दर्भमा सरकारले कूटनीतिक ढङ्गले पहल गर्ने र समस्याको समाधान गर्ने गरी परराष्ट्र मार्फत त्यो अभियान अगाडि बढाएकै छ। जहाँ जहाँ हाम्रा सीमासित जोडिएका विवाद छन् त्यसलाई समाधान गर्नको निम्ति यो मन्त्रालयले गर्ने चिज भनेको प्राविधिक कुरा नै हो। प्राविधिक बाटोमा सीमा सुरक्षाको निम्ति अहिले पनि हामीले टिम खटाएर पठाइसकेका छौँ। सीमा सुरक्षाको निम्ति अहिले 4वटा टिम खटाएर हामीले पठाइसकेका छौँ। हामी बेला बखत त्यो गर्छौँ र नेपालको आधिकारिक नक्सा, टुप्पो नहराएका, जमिन नहराएका नक्साहरूलाई स्थापित गर्ने गरी हामी अगाडि बढ्यौँ। सरकारी निकायहरूमा यसलाई पहिलो नम्बरमा गर्ने भनेर सबै ठाउँमा निर्देशन जारी भएको छ। अब आम जनताको बिचमा लैजाने गरी नापी विभागले ठुलो सङ्ख्यामा नक्सा छाप्दैछ, प्रमाणित गर्दैछ। अब ती हामीले तल तल पठाउँछौँ र ती हाम्रा अनाधिकृत नक्साहरू विस्थापित हुनेछन्।
परिचय पत्र पाइहाल्यो, पहुँच नहुनेहरू गरिबहरूको परिचय पत्र नपाएको अवस्था छ। यसको चाहिँ अब कसरी काम गर्नु भएको छ त्यो बताइदिनुहोस् न।
अहिले विगतमा 26वटा जिल्लामा परिचय पत्र वितरण हुँदा सबै ठाउँको त होइन, केही केही जिल्लाको यो समस्या भएको कुरा म कहाँ पनि आएको छ। मैले स्थानीय तहका साथीहरूलाई भनेको छु, जनप्रतिनिधिहरूलाई भनेको छु, मन्त्रालयको फर्मेटले को धनी हो को गरिब हो भनेर देखाउने भनेको हामीले फारम निर्माण गरिरहँदाखेरि फारममा जे जे चिज माग गरेका थियौँ त्यो चिज उसले जसरी भरेर आएको छ त्यसको आधारमा को धनी हो को गरिब हो भनेर हामीले छुट्याउने हो। धनीले नै आफूलाई गरिब हो भनेर भएको कुरा लुकाएको कुरा मन्त्रालयबाट देखिँदैन। त्यसको लागि तल समाज छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, पार्टीका कार्यकर्ताहरू हुनुहुन्छ, सबै सबै पार्टीका। अहिले त एउटा गाउँमा एउटा पार्टी छैन, अनेकन पार्टी छन्। त्यस्तो ठाउँमा यदि कसैले मिसयुज गरेको छ भने स्थानीय निकायले फल्नाले मिसयुज गर्यो, फल्नो धनी मान्छेले आफूलाई गरिबको सूचीमा हालेर पठायो, उसको नाम आयो, यो मान्छे धनी हो भनेर भनिदिनुहोस्, हामीले आएको क्षणभरमा त्यसको क्यान्सल गरिदिन्छौँ भनेर भनेको छ। मन्त्रालयको तर्फबाट योजनाबद्ध यो भएको छैन, तर केही केही मिसयुज भएको कुरा आएको छ। जहाँ जहाँ भएको छ तलबाट स्थानीय तहले पठाइदियोस्, हामी कुनै पनि हालतमा त्यो कुरो रहन दिँदैनौँ, मिसयुज हुन दिँदैनौँ। जो धनी छन् तिनका नाम गरिबको लागतबाट काटेर फालिदिन्छौँ। हामीले गर्ने चिज त्यही।
वडा प्रमुखहरूबाटै हुँदा अब जस्तो त्यहाँको साधारण नागरिकले त्यो रिपोर्ट गर्नु पर्यो भने वडा पालिकाको अध्यक्ष आफै त्यो त्यस्तो गरेर हिँड्दा देखिन्छ कति ठाउँमा त्यस्तो रिपोर्ट।
वडाको अध्यक्षले गरेर रहेछ भने वडा सदस्य त हुनुहुन्छ नि, वडा सदस्यले राम्रो कामको नेतृत्व गर्नुपर्छ। आफ्नो ठाउँमा त वल्ला घरको पल्ला घरको नचिनिया मान्छे कोही पनि हुँदैन। त्यसैले पारदर्शी तलै हुन पर्यो। तल पारदर्शी भएन भने माथि केही गर्नै सकिन्न। तलबाट एउटाले मनभित्र केही स्वार्थ राखे पनि अर्को स्वार्थी हुन भएन। त्यो ढङ्गले आयो भने हामी सजिलै फालिदिन्छौँ। धेरै आयोगहरू के भयो भन्दा तल काम गर्ने सरकारलाई रिपोर्ट दिने भयो। उनीहरू तल आफूले पहिचान गरेर एउटा निष्कर्ष निकालेपछि सिधै फिल्डमा गएर जनतालाई राहत दिने, जनतालाई पूर्जा दिन सक्ने हैसियतमा भएन। यद्यपि त्यसको प्रक्रिया हुन्छ, पूर्जा दिने त अब हाम्रो मालपोत मार्फतै हो, भूमि व्यवस्था मन्त्रालयको मालपोत मार्फतै हो, तर उसको सहयोग लिएर आयोगले नै सिधै तलै काम गर्ने, तलका जनप्रतिनिधि, तलका पार्टी प्रतिनिधि, समाजसेवी, स्थानीय तहमै यो पहिचान गरेपछि त्यसलाई फेरि रिपोर्ट लिएर माथि आउन पर्दैन। त्यसको निम्ति आधिकारिकता दिने, ल तपाईँहरूले सबै हिसाबले यो हो भनेर फाइनल गरेका, पहिचान गरेका मान्छेहरूलाई पूर्जा दिनुहोस् भन्ने अधिकार सहितको आयोगको परिकल्पना हामीले गरे हो। त्यसैलाई शक्तिशाली आयोग भने हो।
अनि कति सुकुम्बासीहरू छन् त अहिले देशभर?
देशभरको अब पुरानो त अहिले कुरा नगरौँ जस्तो लाग्छ है।
अभिलेख
अब त्यो बढ्ने पनि छ, बढिरहेछ भन्ने नै लाग्छ हाम्रो नेचर हेर्दाखेरि। अब हामीले आयोग बनाएर नै त्यो पुरानो डेटालाई हेरेपछि यकिन गरौँला, अहिलेको त्यो पुरानोलाई आधार मानेर जान सकिन्न।
भनेपछि सुकुम्बासी आयोग बनाउँदै हुनुहुन्छ।
हजुर, सुकुम्बासी भन्ने हुँदैन, व्यवस्थित बसोबास आयोग या केही नामको।
हजुर,
सुकुम्बासी त अदालतले रोक दिइसकेकै छ।
कहिलेसम्म बन्छ त्यो आयोग?
संसदको बैठक बसेपछि हामीले सदनमा त्यो ऐन पेश गर्छौँ, सबै तयारी सकिएको छ, त्यहाँबाट पास हुने बित्तिकै यो अगाडि जान्छ।
त्यसपछि सुकुम्बासी बाँकी रहँदैन देशमा।
सुकुम्बासी बाँकी नरहने गरी जानुपर्छ। सधैँ सधैँ जमिन बाँड्ने, सधैँ सधैँ सुकुम्बासीको गाथा गाउने कुराको अन्त्य गर्नुपर्छ।
ठुलो लस।
अब यस विषयमा यो पटक अन्तिम हो, अब कुरा कहिल्यै उठ्दैन भन्ने बनाएरै जानुपर्छ।
मन्त्रीज्यू, अनि यो 22 सालदेखि अब नापी भएको छैन क्यारे, अहिलेसम्म भएको नापी अनुसार अब
त्यो नक्साको बारेमा, नक्सा चाहिँ नापी नक्साहरू सीमा सारीको कुराहरू।
भोगचलन भनेर जति छन् तीमध्ये 15 लाख जतिले त्यो जमिन भोगचलन गरेर पनि लालपूर्जा पाएका छैनन् भन्ने।
त्यो गाउँ ब्लक भनेको के भने नि, सिङ्गो गाउँ एउटै कित्तामा नापियो, एउटै कित्तामा सिङ्गो गाउँ नापियो। त्यो कित्ताभित्र खोल्सा छ, सार्वजनिक चौक छ, विद्यालय छ, मठ मन्दिर छ, अब स्वास्थ्य चौकी लगायतका सरकारी चिजहरू पनि त्यहाँ छन्, सार्वजनिक चिजहरू पनि त्यहाँ छन्, अनि व्यक्तिका भोग चलनका जग्गा पनि छन्, घर पनि छन्। त्यसलाई सरकारीलाई सरकारी, सार्वजनिकलाई सार्वजनिक, व्यक्तिकालाई व्यक्तिका बनाएर कित्ता काट हामीले गरिदिनु पर्यो र व्यक्तिलाई व्यक्तिको पूर्जा दिनु पर्यो। त्यो सङ्ख्या भनेको 15 लाखको सेरोफेरोमा हुँदो रहेछ। 11 जिल्लामा छ यो समस्या। यो कुरालाई अगाडि बढ्ने गरी सरकारले निर्णय गरिसकेका छ।
अनि जस्तो ऋषिजीले भने जस्तो चाहिँ भूमि अलिकति हाम्रो हराएको भन्ने कुरा के भयो?
त्यसको के हो भन्नुहोला भने हाम्रो जमिनको अवस्था के छ, जङ्गल के छ, खोला नाला के छ, खेतीयोग्य जमिन के छ, सहर बजारको अवस्था के छ, यस्तै खालका हामीलाई चाहिने जुन भूसूचना हो नि, त्यो भूसूचना सहज ढङ्गले प्राप्त गर्ने गरी हामीले एउटा यो इमेज हो, सेटेलाइट इमेज भन्छ, त्यो इमेजबाट प्राप्त गर्न सक्ने त्यो प्रविधि हामीले निःशुल्क रूपमा प्रयोग गर्न पाउने। अहिले हामीले लाखौँ करोडौँ करोड खर्च गरेर किन्न पर्ने अवस्था छ। सरकारले नै किनेको छ, तलका पालिकाले नै किनेका छन्, सहरी विकासले पनि किनेको छ। त्यो छ भने अब हामीले चाहँदा नापी विभाग मार्फत सबैलाई हामीले निःशुल्क उपलब्ध गराउन सक्ने, ती नक्साहरू लिन सक्ने अवस्था छ।
त्यो भन्न खोजेको चाहिँ के हो भने अहिलेसम्म यो क्षेत्रमा हाम्रो कति पैसा लगानी भएको छ र अब कति बचत हुने भयो यो कार्यक्रम मार्फत?
यस्तो छ, अब त्यो सबै ठाउँको हिसाब आएको छैन। त्यो एउटा फोटो त्यो इमेजको निम्ति करोडभन्दा तल पर्दैन, लाख लाख खर्च गरेको छ, करोड करोड खर्च गरेको छ। सबै ठाउँको गर्दाखेरि त्यो अरबौँको हुन्छ। त्यसैले मलाई लाग्छ हामी अरबौँको रुपियाँ बचत गर्न सक्छौँ यो प्रविधिको प्रयोग गर्दा। नीतिगत र कानुनी कुराको निम्ति तयारी गरिरहेको छ। कानुन निर्माण नगरिकन भूमि व्यवस्था सम्बन्धी हामीले केही कामै गर्न सक्दैनौँ। हामीले गर्न चाहेको भूमि व्यवस्थापनको निम्ति कस्ता कानुनहरू चाहिएलान् भन्ने सन्दर्भमा छलफल गरेर भूमि व्यवस्थापनको निम्ति चाहिने ऐन कानुन निर्माणका सिलसिलामा हामी अगाडि बढिरहेका छौँ र त्यो मन्त्रालयको तर्फबाट काम सकेर कोही अर्थ मन्त्रालयमा रोकिएको छ, कोही कानुन मन्त्रालयमा छलफल चलिरहेको छ, कोही हाम्रो क्याबिनेट समितिमा छलफल भइरहेको छ र अब संसद खोल्ने बित्तिकै पहिलो नम्बरमा त्यो विषयमाथि छलफल हुनेछ। हामीले यो नीतिगत कुरा सकिसकेपछि अब हामीले अर्को नम्बरमा हामी कार्यक्रमका क्षेत्रमा जान्छौँ। त्यसको निम्ति चाहिने स्ट्रक्चर के के हो अनि स्ट्रक्चरका बाटा निर्माण गरेर हामी फिल्डमा जाने गरी तयारी गरेको कुरा मैले तपाईँलाई राख्न चाहन्छु। यसो हेर्दा हामीले सबै खालका समस्याग्रस्त मान्छेलाई सबै सुकुम्बासी भन्ने लाग्छ, तर त्यहाँभित्र पनि धेरै समस्याहरू छन्। एउटा भूमिहीन सुकुम्बासी, भूमिहीन सुकुम्बासीभित्र पनि विविध प्रकृतिका समस्या छन्। अर्को अव्यवस्थित बसोबासी, त्यसलाई पनि हामीले सुकुम्बासी भनेर भनियो, जसको जग्गा छ, जसको घर छ तर पूर्जा छैन।
लामो समयदेखि बसोबास गरेर आइरहेको छ, हामीले त्यसलाई अव्यवस्थित बसोबासी भनेर परिभाषित गरेका छौँ। त्यो अव्यवस्थित बसोबासीका पनि धेरै प्रकृतिहरू छन्, धेरै समस्याहरू छन्। हामीले त्यसको पनि के के समस्या छ भनेर प्रकृति पहिचान गर्ने काम गरेका छौँ। अर्को जोखिमयुक्त बस्तीमा बसोबास गरेका जनताहरू, जोखिमयुक्त बस्तीमा बसेका जनताको व्यवस्थापन कसरी गर्ने यो छ। त्यसपछि गएर मै र जमिनदारको बिचको द्वैत स्वामित्वको अन्त्य गर्ने कुरा, त्यो अन्त्य कसरी गर्न सकिन्छ यो विषयमा पनि हामीले एउटा कानुन बनाइरहेका छौँ। अर्को हामीले हाम्रो जमिन अलरेडी हिजोको हिसाबले त चार प्रकारको वर्गीकरण गरेकै छ, सिम, चार, अवल, द्वयम भनेर। तर अबको परिवेशमा हामीले भूमि व्यवस्थापन गर्नको निम्ति हिजोको वर्गीकरणले मात्रै हुँदैन, नयाँ वर्गीकरण गर्नुपर्छ भन्ने हिसाबले भू उपयोग ऐन हामीले अगाडि बढाएका छौँ। त्यहाँ जमिनको वर्गीकरणका साथमा जमिनको उपयोगका विषयहरू हामीले अगाडि सारेको कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। हामी यी कानुनी पाटा सकेपछि स्ट्रक्चर निर्माण गर्ने, स्ट्रक्चरको काम सकेपछि फिल्डमा जाने र क्रमबद्ध रूपमा यी समस्यालाई समाधान गर्ने हिसाबले अगाडि बढेका छौँ। मालपोत ऐन संशोधन गरेर सार्वजनिक जग्गाको संरक्षण गर्ने, स्थानीय निकायहरूलाई जवाफदेही बनाउँदै हामीले केन्द्रीय सरकारको तर्फबाट मालपोत ऐनमा त्यो व्यवस्था गरेर जाने गरी मालपोत ऐन संशोधनमा पनि हामी लागिरहेका छौँ। गुठी ऐन, गुठीलाई प्राधिकरणमा ल्याउने विविध आएका छन्, त्यसका प्रमाणहरू छैन। ती जनताहरूलाई कसरी प्रमाण दिन सकिन्छ, के गर्दा ती जनताका समस्या समाधान गर्न सकिन्छ, तिनलाई पनि सम्बोधन गर्ने गरी गुठी ऐन पनि हामीले निर्माण गरिसकेको कुरा म तपाईँलाई राख्न चाहन्छु। अब बाँकी हामीले यो सकिसकेपछि अर्को हामीले सुरु गरेका छौँ। विगत आयोगले सुकुम्बासी समस्या समाधान गर्नको निम्ति जति काम गर्यो ती कामहरू वास्तवमा प्रतिवेदनमुखी भएका छन् र प्रतिवेदन सरकारले दिएको छ। दिएका प्रतिवेदनहरू हामीले अध्ययन गर्दा अन्तिम अन्तिम चरणमा पुगेका र अब यी मान्छेहरू जग्गा प्राप्तिको निम्ति लायक छन् भनेर पहिचान भएका वास्तविक सुकुम्बासीहरू जो छन् तिनलाई पूर्जा दिने सन्दर्भमा बाँकी जहाँबाट प्रोसेस बाँकी रहेको छ त्यो ठाउँबाट सुरु गर्ने गरी केही ठाउँको फाइलहरू पनि हामीले अध्ययन गरेर अगाडि बढाएका छौँ। हामीले एउटा फास्ट ट्र्याकबाट जानको निम्ति हिजो काम सकिसकेका केही थोरै मात्रै काम रहेकालाई काम सम्पन्न गर्ने, बाँड्दै जाने, समस्या समाधान गर्दै जाने, अरू अध्ययन गर्न पर्नेको निम्ति शक्तिशाली आयोग, प्रतिवेदनमुखी आयोग होइन, शक्तिशाली आयोगको अवधारणा अगाडि सारेर शक्तिशाली आयोगबाट त्यसको अध्ययन गरेर समाधान गर्ने, यो दुईवटा विधिका साथ हामी सुकुम्बासी समस्या समाधान गर्नको निम्ति अगाडि बढेका छौँ। अब तेस्रो कुरा गाउँ ब्लक। गाउँ ब्लक 22-23 सालमा नापी भयो। 22-23 सालमा नापी हुँदा यति समयभित्र सबै जग्गाहरू नापिसक्न पर्ने भन्ने समय सीमा तोकिँदा त्यो समय सीमाभित्र नापी गर्ने गरी अगाडि बढ्दै जाँदा ठुल्ठुला गाउँ बस्तीहरू एउटै ब्लकमा नापिया छ, व्यक्तिका कित्ताहरू छुट्या छैन, त्यहीँभित्र सार्वजनिक जग्गा छ, त्यहीँभित्र सरकारी जग्गा छ, त्यहीँभित्र निजी जग्गा छ, चौरहरू छ, खोला खाल्सीहरू छ, त्यो सबै एउटै ब्लकभित्र छ। अब त्यसलाई 22-23 सालदेखि आजसम्म जनताले पाउने, जनताको अधिकारभित्रको, जनताले भोगचलन गरेको जनताको सम्पत्तिको लाल पूर्जा जनताले पाएको छैन। त्यसैले ती जनता आफ्ना सम्पत्तिको मालिक हुनुपर्छ भन्ने मनसायका साथ हामीले ती फाइलहरूलाई अध्ययन गरेर नेपाल सरकारको तर्फबाट योभन्दा अझ अघिल्लो एक छोडेर अर्को अघिल्लो क्याबिनेटको बैठकबाट गाउँ ब्लकका समस्याहरू समाधान गर्ने भनेर हामी अगाडि बढेका छौँ। गाउँ ब्लकको कित्ता हामीले छुट्याइदिँदाखेरि 10 देखि 15 लाख जनताहरूले सम्पत्तिका मालिक बन्नेछन् र पूर्जा प्राप्त गर्नेछन्। हामी यो ढङ्गले अगाडि बढेका छौँ र हाम्रो गाउँ ब्लकको अभियान पनि चलेको छ। हामी यो हिसाबले कम्तीमा पनि यो सरकारको कार्यकालभित्र अब कहिल्यै पनि समस्या नउठ्ने गरी भूमिसित जोडिएका समस्या समाधान गरौँ भन्ने मनसायका साथ अगाडि अगाडि सरकार अगाडि बढेको मन्त्रालयले त्यो ढङ्गले तयारी गरेको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अब अर्को आएको छ विशेष नापी। विशेष नापीको सन्दर्भमा द्वन्द्वकालमा अर्घाखाँची, आछाम, पाल्पा लगायतका जिल्लाहरूमा लाल पूर्जा जनताका नक्सा सबै नष्ट भएका छन्। ती नष्ट भएका प्रमाण पूर्जाहरू अहिलेसम्म पनि उपलब्ध गराउन सकिएको छैन, काम अगाडि बढिरहेकै छ। त्यो चिजलाई यो आर्थिक वर्षभित्र हामीले सक्नुपर्छ। विशेष नापीको काम हामीले यो आर्थिक वर्षभित्र सक्नुपर्छ। द्वन्द्वबाट जलेका सबै हाम्रा पूर्जाहरू, नक्साहरू निर्माणको काम हामीले सक्नुपर्छ भनेर हामी फेरि नयाँ नाप नक्साका साथ अगाडि बढेका छौँ र हामीले यो साल सक्नुपर्छ भन्ने छ। अर्को यो मन्त्रालयको वार्षिक कार्यक्रमभित्र रहेको एउटा महत्त्वपूर्ण कार्यक्रम छ मुक्त हलिया र कमैयाहरूको पुनर्स्थापना गर्ने कुरा। लामो समय भयो उनीहरूलाई मुक्त गरियो, उनीहरूको व्यवस्थापन गर्ने कुरा, पुनर्स्थापना गर्ने कुरा अहिलेसम्म सकिएको छैन। यो साल जुनै हालतमा पनि मुक्त हलिया र कमैयाको पुनर्स्थापनाको कार्य सक्नुपर्छ भनेर हामी अगाडि बढेका छौँ। जसै पनि हामीले यो साल मुक्त हलिया र कमैयाको पुनर्स्थापना गरेर छाड्छौँ। अस्ति मात्रै पनि त्यहाँको प्रभावित जिल्लाहरूमा हामी गएर ठोस योजना बनाएर कुनै कारण देखाएर यो रोक्न पाइन, सक्नुपर्छ भन्ने हिसाबले मेरै उपस्थितिमा बैठक राखेर हामी अगाडि बढेका छौँ। यो मुक्त हलिया र कमैयाको पुनर्स्थापनको काम पनि हामी यसै साल सक्छौँ। अर्को नयाँ चिज आएको छ। हामीले के थियो भने यो भू उपग्रहबाट पृथ्वीको सतहमा खिचिएका इमेजहरू, त्यसलाई भू उपग्रह चित्र, सेटेलाइट इमेज भनेर भनिन्छ। त्यो पहिले किनेर ल्याउनु पर्थ्यो, त्यो प्रविधि किनेर हामीले प्रयोग गर्न पर्थ्यो। अहिले पनि हाम्रो सहरी विकास मन्त्रालय, हाम्रा महानगरपालिका, नगरपालिका, गाउँपालिकाहरूले त्यसलाई किनेर चलाएका छन्। हाम्रो नापी विभागले पनि त्यसलाई किनेर चलाएको छ। अब अस्ति मात्रै चिनिया सरकारसित हामीले एउटा समझदारी गरेका छौँ र सम्झौता पनि गरेका छौँ। सम्झौता गरेर अब त्यस्ता चित्रहरू हामीले निःशुल्क रूपमा लिन सक्ने र उपलब्ध गराउन सक्ने, त्यसको निम्ति पैसा खर्च गरिरहन नपर्ने, मन्त्रालयको तर्फबाट नापी विभाग मार्फत सबैलाई माग गर्ने स्थानीय तहहरू, विभिन्न सरकारी निकायहरू सबैलाई उपलब्ध गराउने भनिएको छ। त्यसो गरिरहँदा राज्यको अरबौँ पैसा बचत हुने स्थिति छ। हामी यसरी यो सेटेलाइट इमेजलाई पनि प्रयोग गर्ने गरी चिनिया सरकारबाट सहयोग ल्याउने काम पनि यो बिचमा हामीले सम्पन्न गरेका छौँ। त्यो बाहेकका अब यो सहकारी गरिबी निवारणसित जोडिएर खास गरेर मन्त्रालयमा अहिले गरिबी निवारण सम्बन्धी गरिब परिचय पत्र वितरण गर्ने अधिकार हामीलाई छ। यो बिचमा गरिब मन्त्रालय नहुँदा हिजो गरिब मन्त्रालयबाट सञ्चालित भएका युवा स्वरोजगार लगायतका कार्यक्रम पनि अहिले अरू मन्त्रालयबाट सञ्चालित भइरहेको सन्दर्भमा हामीले पहिलो नम्बरमा गरिब पहिचान गर्ने काम सक्ने, 26 जिल्लाको गरिब पहिचान गर्ने काम सकिएको छ। अब बाँकी 51 जिल्लाको निम्ति हामीले नयाँ छलफल गरेका छौँ। त्यो नयाँ छलफल कसरी गरेका छौँ भन्दा राष्ट्रिय परिचय पत्रसित गरिब परिचय पत्रलाई जोड्ने, गरिब परिचय पत्रलाई राष्ट्रिय परिचय पत्रसित जोडेर सँगै आवेदन गर्ने गरी हामी तयारीमा लागेका छौँ। यसले खर्च पनि कटौती हुन्छ, कर्मचारीको सङ्ख्या पनि कम खटाइ हुन्छ, समयको पनि बचत गर्छ। त्यसैले अब गरिब भनेर देखिने, गरिबको सूचक देखिने, राष्ट्रिय परिचय पत्रमा नै देखिने गरी हामी मन्त्रालयको तर्फबाट फेरि यो नयाँ तयारीमा लागेका छौँ। जहाँ जहाँ गरिब भनेर पहिचान भएका छन् र भोलिका दिनमा पनि हुनेछन्, त्यसको निम्ति गरिब लक्षित कार्यक्रम हामीले पाइलट कार्यक्रमको रूपमा सञ्चालन गर्ने, त्यसको लागि सहकारीलाई हामीले माध्यम बनाउने, सहकारीलाई माध्यम बनाउने भनेर अगाडि बढेका छौँ। सहकारीबाट उत्पादित भएका बजार वस्तुहरूको बजारीकरणको निम्ति यो निकै समस्याको रूपमा रहेको छ। त्यसलाई सहकारी बजार विकास कार्यक्रम भनेर मन्त्रालयले सञ्चालन गरेको छ। सहकारी बजार विकास कार्यक्रम भनेर उपत्यकाका 6वटा जिल्लाबाट हामीले सुरु गरेका छौँ। अब सहकारीका माध्यमबाट उत्पादित वस्तुहरूको जनताले बजार पाइएन, मूल्य पाइएन भन्ने परिस्थितिको अन्त्य हुनेछ र यसलाई देशभरि मन्त्रालयमा समस्याग्रस्त सहकारी संस्था हामीले गठन गरेर जहाँ जहाँ फँसेका सहकारीहरू छन्, जनता फँसेका छन्, उनलाई राहत दिने गरी तिनको अध्ययन गर्ने, जनतालाई राहत दिने र समस्याबाट मुक्त बनाउने अभियानका साथ हामी लागेका छौँ। अबका समृद्धिका सपना सम्पन्न पार्न या साकार पार्न हामीले सहकारीको मोडेलमा काम गर्न पर्छ। सहकारीहरूलाई त्यो काममा लगाउन पर्छ। सबै सहकारीलाई अब उत्पादनमा जोड्न पर्छ र उत्पादनमा जोड्ने, सहकारीको क्षमता विकास गर्ने, सहकारी मार्फत युवाहरूलाई, महिलाहरूलाई सिप सिकाउने, कृषिको आधुनिकीकरण गर्ने र सामूहिक पद्धतिमा हामी अगाडि बढ्ने, त्यसको निम्ति उत्पादित वस्तुको बजार र भाउको बन्दोबस्त सरकारले गरिदिने। यो हिसाबले हामीले सहकारी मोडेललाई अगाडि बढाउने तयारीका साथ अगाडि बढेको र सुरुवातको निम्ति उपत्यकाका 6